अलिकति मिठो मिठो मिठो।
विश्व पोलियो खुवाउने दिवस हो र आज सम्पूर्ण पश्चिम बङ्गाल साथसाथै लगायत हाम्रो दार्जिलिङ जिटिए क्षेत्रमा पनि पोलियो खुवाउने कार्यक्रमहरू भइरहेको छ। जग्गा जग्गामा बुथ बुथमा पोलियो नानीहरूलाई 0देखिको 5 वर्षका नानी शिशुहरूलाई चाहिँ पोलियो खुवाउने कार्यक्रम चलिरहेछ। र आज म 9:30 बजे दार्जिलिङ कालिम्पोङ जिल्ला अस्पतालमा गएर त्यहाँनिर नानीहरूलाई पोलियो खुवायौँ। साथसाथै हाम्रा सिएमओ, चिफ मेडिकल अफिसर, अन्यान्य डाक्टरहरू पनि हुनुहुन्थ्यो। र धेरै नानीहरूको सङ्ख्यामा त्यहाँ उपस्थिति थियो। झन्डै करिबन मैले त्यहाँ जाँदाखेरि 30 जना जस्तो नानीहरू को त्यो पोलियो खुवाउनका लागि आएका थिए र तिनीहरूलाई खुवाउन सक्यौँ। र अब हामी हाम्रो पाहाडमा पनि नानीहरू अब जो अभिभावक छ, जो नानीका आमा बाबाहरू छन्, सबै नै अहिले हेल्थ कन्सियस छ। र सरकारबाट यो जुन चाहिँ अब हाम्रा राज्यको मुख्यमन्त्रीले नै जुन प्रकारले अब यो हाम्रो हस्पिटलमा भनौँ, भ्याक्सिनमा भनौँ, यो सबै नै छुट दिएको छ। हाम्रो जति पनि गरिब परिवारहरू छ उनीहरूलाई निःशुल्क के अरे स्वास्थ्य जाँच गर्ने प्रावधान छ र यो पहिलाको सरकारमा थिएन। र उहाँले हामीलाई अब धेरै नै चिज अब भनौँ न 2 रुपियाँ किलोको चामल जो बिपिएल छ उनीहरूले पनि 2 रुपियाँ किलोको चामलमा रासन पाइरहेको छ। स्वास्थ्यको क्षेत्रमा पनि निःशुल्क अब दबाई पानीको पनि पैसा तिर्न पर्दैन, हस्पिटलबाट नै उनीहरूले दबाई प्राप्त गर्छ। साथसाथै अब टेस्टहरू भनौँ, ब्लड टेस्ट भनौँ, यो एमआरआई, किडनीको त्यो डायलिसिस गर्ने त्यो सब चिजहरूमा पनि छुट दिएको छ। एक्सरे इत्यादिकोमा सबमा अहिले स्वास्थ्य विभागबाट, पश्चिम बङ्गालको स्वास्थ्य विभागबाट यो छुट सबैलाई नै छुट दिएको छ। र हाम्रो विशेष अब जो गरिबहरू उनीहरू त नर्सिङ होममा गएर ट्रिटमेन्ट गर्नु सक्दैन र उनीहरूलाई हस्पिटलमा नै ट्रिटमेन्टको व्यवस्था छ र यस्तो छुटहरू हामीले प्राप्त गरिरहेको छौँ। भयो।